समारोहमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल सरकारका सफल पूर्व अर्थमन्त्री प्रतिनिधि सभा चितवन क्षेत्र नम्बर 1 का माननीय संसद श्री सुरेन्द्र प्रसाद पाण्डेज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिकै आसन ग्रहणका क्रममा हाम्रो अतिथिज्यूहरूलाई मैले नाम लिँदै गर्दा हाम्रा स्वागत समितिमा रहेका साथीहरूलाई उहाँहरूलाई चितवन जिल्ला फुटबल सङ्घको अध्यक्ष श्री श्रीकृष्ण कार्कीज्यूलाई पनि म विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चितवन जिल्ला रेफ्री सङ्घको अध्यक्ष एवं नेपाल रेफ्री सङ्घको केन्द्रीय सदस्य श्री वीरेन्द्र पाण्डेज्यूलाई पनि म विशिष्ट अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै राप्ती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शमशेर लामाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसनकै क्रममा राप्ती नगरपालिका वडा नम्बर 1 का अध्यक्ष श्री सिद्धिलाल साङदानज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 2 का अध्यक्ष श्री श्यामसुन्दर उप्रेतीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 3 का अध्यक्ष श्री राजकुमार उप्रेतीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 5 का अध्यक्ष श्री मेनुका पाठकज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 6 का अध्यक्ष श्री जल्लुराम महतो थारूज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 7 का अध्यक्ष श्री सुमिता डल्लाकोटीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 10 का अध्यक्ष श्री अमरबहादुर तामाङज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 12 का वडा अध्यक्ष श्री अर्जुन चेपाङज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वरिष्ठ समाजसेवी श्री कृष्णराज पन्तज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती नगरपालिका कार्यालय सदस्य कार्यपालिका सदस्य श्री रमिता परियारज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती नगरपालिका नम्बर 4 का वडा सदस्य श्री जगन्नाथ श्रेष्ठज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा सदस्य श्री रमा पराजुलीज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा सदस्य श्री माइना सैज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा क्षेत्र नम्बर 1 को संयोजक श्री घनश्याम कणेलज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेस राप्ती नगर समितिका सभापति श्री नारायण उप्रेतीज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजकुमार कणेलज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुख राजीव गिरीज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला कार्य समिति सदस्य एवं विपद व्यवस्थापनका संयोजक यस भण्डारा उपशाखाका निवर्तमान सभापति श्री महेश्वर थपलियाज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै शिवपुरी क्लबका पूर्व अध्यक्ष श्री विनोद चैज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै शिवपुरी क्लबका पूर्व अध्यक्ष श्री पूरब प्रसाद पाठकज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती नगरपालिका नम्बर 4 का सचिव श्री सुषमा पुरासोनीज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी टिम कन्सल्ट अस्ट्रेलियामा अध्ययनका लागि परामर्श दिँदै आएको अस्ट्रेलियामा समेत कार्यालय रहेको टिम कन्सल्टका प्रोपाइटर विनोद सुवेदीज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी राजेन्द्र डल्लाकोटीज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी राजकुमार श्रेष्ठज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी श्यामकृष्ण आचार्यज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी।
शिखर हरियाली सामुदायिक वन उपभोक्ता समितिका कोषाध्यक्ष देवमाया बर्तौलाज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिखर खानेपानी उपभोक्ता समितिका अध्यक्ष चन्द्रबहादुर लामाज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी राजकुमार सेवाईज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मनकामना युवा समाजका अध्यक्ष गुणराज श्रेष्ठज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जेएमटी का अध्यक्ष राम थिङलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लक्ष्मीनारायण युवा समाजका अध्यक्ष गणेश श्रेष्ठज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वीरेन्द्रनगर युवा समाजका अध्यक्ष काशी पुनज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस प्रतियोगितामा हामीलाई विशेष सल्लाह दिँदै आउनुभएका हर्दी युवा समाजका अध्यक्ष शम्भु विकज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती नगरपालिका नम्बर 4 का मेलमिलाप संयोजक हरिप्रसाद बर्तौलाज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले अतिथि आसन ग्रहण पूर्ण निरन्तर रूपमा गराउन चाहन्छु। यहाँ उपस्थित तपाईँ सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, तपाईँ सम्पूर्णलाई पनि म यथास्थानमा अतिथिको लागि आसन ग्रहण गराउन चाहन्छु। साथै हाम्रो यस प्रतियोगितामा मिडिया पार्टनरको रूपमा रहँदै आउनुभएका हाम्रा सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म यस कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम छिटो नै समापन गर्नुपर्ने भएकोले म समयलाई विशेष ध्यान दिँदै अतिथि आसन ग्रहण क्रमलाई पुनः निरन्तर जोड्ने बाचासहित हाम्रो अतिथिहरूलाई ब्याज वितरण गर्दै अब म ढिला नगरिकन आजको हाम्रो यस समापन समारोहमा स्वागत मन्तव्य राखिदिनुको लागि यसै शिवपुरी क्लबका उपाध्यक्ष श्री चुडामणि खरेल नवराजज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद क्लबका सचिवज्यू, आजको कार्यक्रमका प्रस्तोता मेरो मित्र जयराम बास्कोटाज्यूलाई। शिवपुरी क्लबद्वारा आयोजित राष्ट्रिय स्तरको खुल्ला नकआउट प्रथम राप्ती भेटरान फुटबल 2077 समापन कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि महानुभावहरू, त्यसै गरी यस समापन समारोहमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण पत्रकारज्यू, खेलप्रेमी आदरणीय महानुभावहरू, तपाईँ सम्पूर्णलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो छोटो समयमा हामीले कार्यक्रम सम्पन्न गर्नु भएको कारणले गर्दा यो धेरै नबोल्दा नै राम्रो हुन्छ। त्यसैले आजको यस समापन कार्यक्रमलाई सभ्य र भव्य रूपमा आजको मितिसम्म सफल पार्न सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण विभिन्न पार्टी सङ्घ संस्था लगायत हाम्रा यस क्लबमा सहयोग गरेर यो कार्यक्रमलाई आज सम्पन्न गर्न सहयोग पुर्याउनुहुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी दाताहरूलाई म मेरो व्यक्तिगत र सिङ्गो क्लबको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको यस कार्यक्रममा फाइनलसम्म एकदम मर्यादित, अनुशासित र तवरले खेल सम्पन्न गर्न फाइनल गेम आज सम्पन्न हुन गइरहेको छ। यहाँसम्म आइपुगेर यो खेललाई अझ सभ्य र भव्य गर्न सहयोग पुर्याउनु हुने तपाईँ सम्पूर्ण दसैँवटा टिमका सम्पूर्ण खेलाडी साथीहरू लगायत सिङ्गो टिमलाई पनि म हार्दिक आभार प्रकट गर्दै फेरि अन्त्यमा यहाँहरू सम्पूर्ण आजको कार्यक्रममा समापन समारोहमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि लगायत पत्रकार, तपाईँ सम्पूर्ण खेलाडी साथीहरूदेखि खेललाई माया गरेर यो शिवपुरी क्लबको मैदानमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई म एक मुष्ट हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। हामीले निकै छोटो समयमा यस समापन समारोह कार्यक्रम सक्नुपर्ने भएको छ। हामी हाम्रा यस आजको कार्यक्रममा आउनुभएका विशिष्ट अतिथिज्यूहरूको महत्त्वपूर्ण सल्लाह सुझाव सहितको मन्तव्य राख्न आज हामी असमर्थ भएका छौँ। यसका लागि हामी आयोजक कमिटीबाट क्षमा प्रार्थी हुँदै अब कार्यक्रमको सुरुमै सम्झिनु पर्ने हाम्रो व्यक्तित्व, मैले अघि कार्यक्रम तयारी गर्दै गर्दा भुलेछु, म क्षमा प्रार्थी पनि छु। यसै शिवपुरी क्लबका संस्थापक अध्यक्ष स्वर्गीय नारायण सेडाईलाई सम्झँदै उहाँले नै स्थापित गरेको यस शिवपुरी क्लबको मैदानमा रहेर यसै शिवपुरी क्लबको माध्यमबाट हामीले यो प्रतियोगिता आज सफल गर्न पाएका छौँ। स्वर्गीय नारायण सेडाईप्रति हामी उहाँलाई सम्मान व्यक्त गर्दै आजको यस औपचारिक समापन समारोह कार्यक्रममा स्वर्गीय नारायण प्रसाद सेडाई जो संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँप्रति हामीले श्रद्धाभाव प्रकट गर्नका लागि एक मिनट हामी सबैले उठेर उहाँको सम्मानलाई मौन धारण कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। समय अब सुरु हुन्छ। धन्यवाद। अब हामी ढिला नगरिकन हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्य राखेपछि पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यसै क्रममा एउटा फेरि एउटा संयोग बन्न गएको छ। आज यस शिवपुरी क्लबद्वारा आयोजित यस भेटरन्स कप फुटबलको समापन समारोह कार्यक्रम गर्दै गर्दा हाम्रै क्लबको कार्य समितिका उपाध्यक्ष चुडामणि खरेल नवराजको जन्मदिन पनि परेकोले म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक कमिटी सिमो क्लबको तर्फबाट जन्मदिनको मुरी मुरी धन्यवाद व्यक्त गर्दै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि पूर्व अर्थमन्त्री माननीय सुरेन्द्र पाण्डेज्यूलाई उहाँको जन्मदिनको लागि खादा ओढाएर सम्मान प्रकट गर्न र त्यो कार्यमा सघाउन वडा अध्यक्ष यस सभाको अध्यक्ष लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तपाईँलाई अगाडि मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। आज एउटा विशेष संयोग बनेको छ। यस क्लबले यो कार्यक्रम गर्दै गर्दा उहाँको जन्मदिनको यस उपलक्ष्यमा हामीले विशेष शुभकामना दिनुपर्ने हुन्छ। उहाँको व्यक्तिगत, पारिवारिक, सामाजिक सम्पूर्ण जीवन फलोस् फुलोस्, हामी मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजको यस कार्यक्रममा अब म ढिला नगरिकन आफ्नो भनाइहरू राखिदिनको लागि आजको हाम्रो कार्यक्रमको केन्द्रबिन्दु जो प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ, नेपाल सरकारको सफल पूर्व अर्थमन्त्री, जसले विकास निर्माणको क्षेत्रमा नेपाललाई एउटा नयाँ सिरामा अगाडि बढाउन विशेष भूमिका खेल्नुभएका अर्थमन्त्री, जसले आज यस कार्यक्रममा हाम्रो यस प्रतियोगिताका लागि विशेष खुलासा पनि गर्दै हुनुहुन्छ भन्ने कुरा मैले सचिवालयमा जानकारी प्राप्त गरेको छु। यो उहाँले नै आफ्नो शुभकामना मन्तव्यको क्रममा भन्नुहुनेछ। आजका हाम्रा प्रमुख अतिथि माननीय सुरेन्द्र प्रसाद पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो शिवपुरी युवा क्लबद्वारा आयोजित राप्ती भेटरान्स कप फुटबल प्रतियोगिताको यो आजको समापन समारोहका अध्यक्ष एवं यो क्लबका अध्यक्ष सुभाष सिलवाल, मञ्चमा रहनुभएका नेता गणहरू, अतिथिगणहरू, जनप्रतिनिधि, वडा अध्यक्ष मित्रहरू, वडा सदस्य मित्रहरू, आज यो खेलमा विजयी हुने विजयी टिम भनिमण्डल क्लब ललितपुर र त्यसको दोस्रो हुने खुमलटार टिम काठमाडौँका सबै खेलका खेलाडी साथीहरू, खेलसँग सम्बन्धित लाइन्सम्यान, एम्पायरदेखि सबै मित्रहरू, यो खेलमा सहभागी भएर जो यसभन्दा अगाडि नै पराजित भएर या खेलमा सहभागी हुने अन्य टिमहरू, यहाँ उपस्थित आदरणीय जनसमुदाय, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबभन्दा पहिला त यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। पहिलो कुरा त म खेलाडीहरूलाई बधाई भन्न चाहन्छु। भेटरान्स भनेको अलि पाका मान्छेहरूको खेल रहेछ। पाको भएर पनि शरीरलाई फिट राखेर खेलद्वारा स्वस्थ जीवनको सन्देश दिँदै खेललाई प्रवर्धन गर्न लाग्नुभएका सम्पूर्ण खेलाडीहरूलाई म बधाई भन्न चाहन्छु र सँगसँगै यो खेलको आयोजना गर्ने यो क्लबलाई, जसले यस्तो रचनात्मक कामद्वारा आफूलाई समाजमा स्थापित गर्दै आएको छ, म सबै यो क्लबका अध्यक्षदेखि सबै कार्य समिति, यो क्लबलाई यसभन्दा अगाडि यो ठाउँसम्म ल्याउन भूमिका खेल्ने सबै क्लबका पूर्व पदाधिकारीदेखि यसका समर्थक शुभेच्छुकलाई हार्दिक धन्यवाद बधाई भन्न चाहन्छु। यो कार्यक्रमको आयोजना गर्नुभयो, सफलतापूर्वक यो कार्यक्रमको आयोजना गर्नुभयो। अघि उद्घोषकले मलाई भन्नुभएको छ खेललाई कसरी प्रवर्धन गर्ने। वास्तवमा नेपालमा अहिले पनि खेल खेलेर बाँच्न सक्ने स्थिति छैन। खेलेर अरू अरू देशमा खेल खेलेर धनी हुन्छन्, हाम्रो देशमा चाहिँ बाँच्न पनि गाह्रो छ। जतिखेर म अर्थमन्त्री थिएँ, मैले नै एउटा परम्परा के सुरु गरेँ भने खेलकुद मन्त्रालयमा सबभन्दा कम बजेट हुँदो रहेछ। त्यसबेला जब 25 करोड जति मात्रै हुन्थ्यो। अरू सबै मन्त्रालयमा पैसा धेरै हुने, खेल मन्त्रालयमा खेलकुद मन्त्रालयमा कम हुने भएपछि त्यति बेलै मैले एउटा कन्सेप्ट के अगाडि सारेँ भने यदि यो एसियन म्याच या वर्ल्ड कप या अरू विश्वस्तरका कपमा खेलाडी खेल्छन् र जित्छन् भने नेपाली खेलाडीलाई बाँचुन्जेल उनीहरूलाई तलब पनि दिनुपर्छ र 5 लाख रुपियाँ पुरस्कार दिनुपर्छ भनेर घोषणा गरेको थिएँ मैले। त्यसबेला एक गोल गर्नेलाई 5 लाख दिने पनि घोषणा गरेको थिएँ मैले। त्यसो भएले त्यस बेलादेखि नै खेल क्षेत्रमा अलिकति बजेट बढेर गयो। अहिले केही अरब बजेट चाहिँ त्यसमा खेल मन्त्रालयमा, खेलकुद मन्त्रालयमा छ। अझै पनि नेपालमा खेलकुद मन्त्रालयको बजेट कम छ, म जान्दछु। खेल क्षेत्रमा सरकारले पैसा अझै छुट्याउन सकेको छैन, किन भन्दा जुन देशमा सिटामलको लागि पैसा खर्च गर्नुपर्छ, खेल र खेलाडीको लागि चाहिँ धेरै पैसा दिन सक्ने अवस्था छैन। तर पनि खेलद्वारा समाजलाई र राष्ट्रलाई चाहिँ अगाडि बढाउने सबैभन्दा महत्त्वपूर्ण चाहिँ के भने यो चाहिँ एकताको प्रतीक पनि हो। म तपाईँहरूलाई एउटा प्रसङ्ग भन्न चाहन्छु। जतिखेर म सरकारमा थिएँ त्यसबेला बेल्जियममा चुनाव भएर 19 महिनासम्म सरकार बनेको थिएन। अनि त्यसबेला के भनेको थियो भने त्यहाँ चुनाव जित्ने पार्टीले मैले चुनाव जितेँ भने यो देश फुटाउँछु भनेर घोषणा गरेर चुनाव जितेको थियो र त्यो पार्टीले बहुमत ल्याएको थियो। त्यही कारणले अरू पार्टीहरू सरकारमा सम्मिलित भएनन्, बहुमत ल्याउन सकेन, अरूले समर्थन गरेनन्, हङ पार्लियामेन्ट भयो, एउटै दलको बहुमत भएन। त्यस बेला के भन्थ्यो भने बेल्जियमलाई एकता गर्ने दुईटा कुरा छन्, एउटा फुटबल क्लब, एउटा त्यहाँको राजा। यो दुईटाले मात्रै बेल्जियम एक भएको छ भनेर भन्ने गरिन्थ्यो। त्यस हुनाले मैले यहाँलाई के भन्न खोजेको भने विभाजन भएको बेला, झगडा भएको बेलामा पनि खेल र खेलाडीहरूले सबै देशलाई एकताबद्ध बन्छ। मेरो टिम मेरो देश जित्यो भन्ने गर्छ। उसले त्यसमा चाहिँ कुन जातिको, कुन भाषाको, कुन धर्मको भन्ने कुरालाई उसले बिर्सिन्छ। मेरो देशका खेलाडीले जिते भएर उसले देशको सम्मान गर्ने गर्छ। त्यस हुनाले पनि म खेलाडी साथीहरूलाई तपाईँहरूले जो भूमिका अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा राख्नु भएको छ, अहिले यहाँ पनि भूमिका खेल्नु भएको छ, यसको लागि म बधाई भन्न चाहन्छु। र तपाईँहरूको भूमिका अहिले हाम्रै पार्टीमा पनि केही किचलो पैदा भएको छ, झगडा द्वन्द्व, यस बेला पनि मैले सम्झिरहेको छु त्यो कुरा, किनभने खेलले कसरी एकताबद्ध बनाउँछ, पार्टीहरूलाई पनि देशलाई पनि कसरी एकताबद्ध बनाउन सक्छ भन्ने कुरा त्यो देखिन्छ। मैले यति मात्रै भन्न चाहन्छु। अहिले बाँकी कुरा राजनीतिक कुरा म गर्न यहाँ उपस्थित भएको पनि होइन। दोस्रो कुरा चाहिँ तपाईँहरूको यो खेललाई प्रवर्धन गरौँ भनेर, तपाईँहरूलाई अगाडि बढाउँ, क्लबको भूमिकालाई पनि अगाडि बढाउँ भनेर खेलमा स्वाभाविक रूपमा अघि नै मैले भने धेरैले पैसा हाल्न गाह्रो मान्ने, यो अप्ठ्यारो पनि चिज हो। मान्छे यसैमा खेलेर बाँच्न सक्ने अवस्था अझै बनेको छैन। अलिकति भए पनि तपाईँलाई प्रोत्साहन गरौँ भनेर आजको प्रथम पुरस्कार सायद 50,000 छ, त्यो 50,000 चाहिँ मैले मेरो तर्फबाट हालिदिने घोषणा गरेको छु र म यहाँहरूलाई क्लबलाई सँगसँगै भविष्यमा पनि यहाँहरूले जो विभिन्न राम्रा कामहरू गर्दै आउनु भएको छ, खास गरी नवयुवाहरूलाई, जवानहरूलाई, युवाहरूलाई चाहिँ के भने खेलमा ल्याउनु पर्यो। मैले आज किन युवा चाहिँ नगरेर भेटरान क्लब गरेँ भन्दा युवा गऱ्यो भने झगडा मात्रै गर्छन् भन्ने पनि आयो यहाँ। तर युवाहरू पनि संयमित हुनु पर्यो। युवाले राम्रो खेलेनन्, अनुशासित भएन भने भोलिको भेटरान खेलाडी, राम्रा खेलाडी, देशको राष्ट्रिय खेलाडी बन्न सक्दैनन्। अलिअलि हाम्रो यहाँ बानी के छ भन्दा मैले नै जित्नुपर्छ, जितमा त कहिलेकाहीँ खेलमा त हार पनि हुन्छ नि, हार्ने बित्तिकै चाहिँ झगडा गर्नु जानुपर्ने केही जरुरत छैन, अर्कोचोटि जित्ने नि। त्यो हिसाबले युवाहरूलाई पनि खेलमा अनुशासनका साथ खेल खेल्ने बानी विकास गर्नको लागि जवान खेलाडीहरू, खास गरी अलिकति उमेर चढ्दै गरेका नौजवानहरूलाई चाहिँ त्यो शिक्षा लिनको लागि र अनुशासित भएर खेललाई अगाडि बढाउनको लागि आग्रह गर्दै भविष्यका दिनमा जवानहरूलाई खेलाउनु, किनभने जवानले खेल्यो भने पछिसम्म खेलाडी हुन्छ।
पाका मान्छेले हो भने बिस्तारै रिटायर हुने एज हुन्छ। त्यस हुनाले भविष्यतर्फको लगानी गर्ने गरी आउँदा दिनहरूमा यो क्लबले अरू धेरै भूमिका खेल्न सकोस्, यो शुभकामना दिँदै फेरि एकपटक यसमा सहभागी हुने खेलाडी टिमहरूलाई धन्यवाद बधाई भन्न चाहन्छु। जित्नेलाई र सान्त्वना एउटा आज दोस्रो स्थानमा भएकालाई पनि म दुवैलाई बधाई भन्न चाहन्छु। र यहाँहरू मार्फत यो खेललाई खास गरी फुटबललाई बढी एउटा आकर्षक बनाउन र खेलद्वारा समाजलाई एकताबद्ध गराउने र देशलाई पनि एकताबद्ध गराउनको लागि स्वस्थ रहौँ, स्वस्थ रहनको लागि खेल र शारीरिक तन्दुरुस्ती जरुरी छ भन्ने सन्देश यहाँले जो दिनुभएको छ त्यसको लागि एकपटक फेरि तपाईँहरूको टिमलाई बधाई भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय अभिभावक सुरेन्द्र प्रसाद पाण्डेज्यूलाई। हाम्रो यस शिवपुरी क्लबको यस आयोजनालाई उहाँले रु 50,000 रुपियाँ सहयोग गरिदिनु भएकोमा हामी शिवपुरी क्लब आयोजक कमिटी र सिङ्गो वडा नम्बर 4 वासीको तर्फबाट उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै उहाँले आगामी दिनहरूमा पनि हामीलाई भवन लगायतका अन्य खेलकुद सामग्री, यसै गरी जिम हल लगायत सम्पूर्ण कुराहरूमा चाहिँ उहाँको ध्यान दृष्टि यस क्लबलाई पर्दै जाओस्, हामीले उहाँको माया आशीर्वाद प्राप्त गर्न सकौँ। छिट्टै नै यो कार्यक्रम समापन समारोहमा प्रमुख अतिथि बोलाए जस्तै हामीले नयाँ बनेको भवनमा पनि उहाँलाई प्रमुख अतिथि रूपमा उद्घाटन गर्न हामी बोलाउन आतुर रहौँ, हामी हताश हौँ भन्ने हामी आशा भाव प्रकट गर्दै उहाँलाई विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो प्रमुख अतिथिलाई मायाको चिनो दिनुहुनका लागि यसै शिवपुरी क्लबका अध्यक्ष सुभाष सिलवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी साथमा हामीले यस कार्यक्रम व्यवस्थापन गर्दाखेरि विभिन्न सिस्टममा केही तलमाथि आएको कुरामा पनि म क्षमा प्रार्थी छु। तपाईँ हामीले निमन्त्रणा गरेका अतिथि महानुभावहरू, तपाईँ यस कार्यक्रममा मैले पूर्ण सबैको नाम लिन असमर्थ भइरहेको छु। कृपया तपाईँ सम्पूर्णलाई म पूर्ण अतिथि आश्रयको लागि हार्दिक अनुरोध गर्दै मास्के ग्रोसरीका प्रोपाइटर ज्ञानु मास्केलाई पनि म पुनः अतिथिको रूपमा आश्रय ग्रहण गर्न हार्दिक अनुरोध गर्दै अब आजको हाम्रो कार्यक्रममा यसै गरी राप्ती नगरपालिका नम्बर 4 जो खेलको मुख्य प्रायोजकको रूपमा रहेको थियो, यसै राप्ती नगरपालिका नम्बर 4 जसका अध्यक्ष शमशेर लामा हुनुहुन्छ, यस वडा कार्यालयलाई पनि हामीले मायाको चिनो राखेका छौँ। यो मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि पूर्व सफल अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेलाई अनुरोध गर्दै मायाको चिनो ग्रहण गर्नुहुन म वडा अध्यक्ष शमशेर लामा लगायत वडाका सम्पूर्ण सदस्य साथीहरू, सचिवज्यू लगायत सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा यसै गरी रेफ्रीहरूलाई मायाको चिनो दिने कार्यक्रम हाम्रो अब अगाडि बढाउन चाहन्छु। प्रमुख अतिथिज्यूलाई उठेर मायाको चिनो दिनुहुन पुनः तयार रहन अनुरोध गर्दै पूर्व फिफा रेफ्री नेपाल रेफ्री सङ्घको केन्द्रीय सदस्य आदरणीय वीरेन्द्र पाण्डे सरलाई म मायाको चिनो ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै कार्यक्रममा सम्पूर्णलाई ताली बजाएर उत्साह पनि प्राप्त गरिदिनु होला। यसै गरी एन्फा रेफ्री विष्णु दराईज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्न सचिव अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी एन्फा रेफ्री जल्लुराम चौधरीज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जल्लुराम चौधरी। यसै गरी एन्फा रेफ्री खुम गुरुङज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जल्लुराम चौधरी। यसै गरी एन्फा रेफ्री रामप्रसाद चौधरीज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको man of the match Bhani Mandal ललितपुरका जर्सी नम्बर 8 का नगेन्द्र मणि लिम्बूलाई म म्यान अफ the match ग्रहण गर्नको लागि अगाडि उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सक्नुपर्ने भएकोले हाम्रो कार्यक्रममा केही तलमाथि पर्ने गरेकोमा पुनः क्षमायाचना गर्दै म यस शिवपुरी क्लबद्वारा आयोजित प्रथम राष्ट्रिय स्तरको खुल्ला नकआउट भेटरान्स फुटबल प्रतियोगितामा द्वितीय हुन सफल खुमलटार भेटरान ललितपुरलाई आफ्नो पुरस्कार ग्रहणको लागि अगाडि निमन्त्रणा गर्न चाहन्छु। यस खुमलटार भेटरान ललितपुरका टिम प्रमुख, यस खुमलटार भेटरानका टिम प्रमुख, कृपया तपाईँलाई म अगाडि निमन्त्रणा गर्न चाहन्छु। खुमलटार भेटरानका टिम प्रमुख आफ्नो प्रमाणपत्र साथमा म सम्पूर्ण खेलाडीहरूको नाम लिन चाहन्छु। प्रमाणपत्र हामी फेरि नाम हेरेर यहाँ मिलाउने नै छौँ। यसै क्रममा म सम्पूर्णलाई चाहिँ सम्पूर्ण टिमका खेलाडी साथीहरू तपाईँहरू लाइनबद्ध भई अगाडि आफ्नो प्रमाणपत्र तथा मेडल ग्रहणको लागि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। खुमलटार भेटरानका सम्पूर्ण खेलाडी साथीहरू, तपाईँ सम्पूर्णलाई यस सचिवालयमा प्रमुख अतिथिको हातबाट प्रमाणपत्र तथा मेडल ग्रहणको लागि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको सम्मान र आगामी दिनमा पनि सफलताको लागि तपाईँ सम्पूर्णलाई ताली बजाएर सम्मान प्रकट गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले यस प्रतियोगितामा रहेर द्वितीय हुन सफल हुनुभएको खुमलटार भेटरान टिमलाई हामी सम्पूर्णले ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै प्रथम हुने टिमलाई पनि तयारी अवस्थामा रहन म अनुरोध गर्न चाहन्छु। द्वितीय हुने टिमलाई प्रमाणपत्र वितरण पश्चात तपाईँहरूलाई पुनः हामी सचिवालयमा निमन्त्रणा गर्नेछौँ। कृपया ताली जोरदार लगातार रूपमा उहाँहरूलाई तालीले सम्मान गर्दै जाउँ।
नाम एक आपसमा साटोमा है दाइ।
यस खुमलटार भेटरानका सम्पूर्ण खेलाडी महानुभावहरू, तपाईँहरू टिम प्रमुख सहित केही बेर यहीँ अगाडि रहनुहोला। हामीले तपाईँहरूलाई प्रमाणपत्र वितरण पश्चात ट्रफी र नगद पुरस्कार हस्तान्तरण पनि तत्कालै गर्नेछौँ। हामीले कार्यक्रम छिटो सक्नुपर्ने भएकोले तपाईँलाई प्रमाणपत्र वितरण पश्चात ट्रफी र नगद पुरस्कार पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेकोले तपाईँ सम्पूर्ण खुमलटार भेटरानका खेलाडी महानुभावहरूलाई आफ्नो टिम प्रमुखको साथमा रहन अनुरोध गर्दै म आजको यस प्रतियोगितामा द्वितीय हुन सफल खुमलटार भेटरानका टिम प्रमुखलाई आफ्नो नगद टिम प्रमुख र क्याप्टेनलाई अगाडि आफ्नो नगद पुरस्कार ग्रहण गरिदिनु हुन अहिले हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय हुने टोलीलाई रु 25,000 रुपियाँ राखेको यस पुरस्कार आजका हाम्रा प्रमुख अतिथि लगायत तपाईँलाई साथमा हामीलाई ट्रफी पनि द्वितीय हुन सफल टिमलाई ट्रफी पनि दिनु होला। हामी कृपया जोरदार तालीले सम्मान गरौँ। खुमलटार भेटरान टिम जो द्वितीय हुन सफल टिम उहाँ आफ्नो ट्रफी र नगद पुरस्कार सहित हाम्रो यस सचिवालय हुनुहुन्छ, कृपया पुनः हामी सम्मान गर्न चाहन्छौँ। र 77मा प्रथम हुन सफल भनी मण्डल भेटरान ललितपुर टिम, जसलाई हामी विजेता हुनुभएकोमा मुरी मुरी धन्यवाद व्यक्त गर्दै तपाईँ टिम प्रमुख, क्याप्टेन लगायत सम्पूर्ण खेलाडी महानुभावहरूलाई हाम्रो यस मञ्चमा प्रमुख अतिथिको हातबाट ट्रफी तथा प्रमाणपत्र ग्रहणको लागि अहिले म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण खेलाडी साथीहरू, साथमा उहाँहरूलाई नगद रु 50,000 सहित प्रथम हुन सफल ट्रफी हस्तान्तरण गर्नुको लागि म कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आफ्नो टिमको प्रमाणपत्र पनि लिनु हुनको लागि म टिम प्रमुख र क्याप्टेनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो कार्यक्रम पुरस्कार वितरण समारोहमा केही हतार पनि गर्नुपर्ने भएकोले पुनः क्षमा गर्न चाहन्छु। साथमा नगद पुरस्कार।
साथै टिमको प्रमाणपत्र पनि लिइदिनु हुन र हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। साथै भवानी मण्डल भेटरान ललितपुर आफ्नो प्रथम ट्रफी लिन गइरहेको हाम्रो प्रमुख अतिथिले उहाँलाई ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ। नगदमा 50,000 सहित प्रथम हुन सफल भवानी मण्डल भेटरान्सलाई हामी हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी प्रतियोगिताको बेस्ट डिफेन्समा जर्सी नम्बर 18 सुनिल रावत कुर्मी, खुबलटार भेटरानकै सुनिल रावत कुर्मी जुन बेस्ट डिफेन्स हुनुहुन्छ उहाँलाई पनि म आफ्नो उपाधि ग्रहणको लागि यस स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। यसै गरी उत्कृष्ट मिडफिल्डमा भवानी मण्डल भेटरान्सका जर्सी नम्बर 19 का खेलाडी पाण्डव खातीलाई पनि म आफ्नो उपाधि ग्रहणको लागि अगाडि मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। उत्कृष्ट मिडफिल्ड जर्सी नम्बर 19 भवानी मण्डलका पाण्डव खाती।
त्यत्रो दिनपछि हेऱ्यो। आमा दिनेश सर पनि।
यसै गरी यसै प्रतियोगिताको सर्वाधिक गोलकर्ता तपाईहरु गेस गर्न सक्नुहुन्छ। यस प्रतियोगिताको सर्वाधिक गोलकर्ता हाम्रो चितवन भेटरान्सका जर्सी नम्बर 10 का रविन्द्र श्रेष्ठज्यू यस प्रतियोगिताको हाई स्कोर, जसले यस प्रतियोगिताभरिकै धेरै गोल गर्न सफल हुनुभयो। उहाँले एउटै म्याचमा 3 गोल गर्न सफल हुनुभएको थियो। उहाँलाई उहाँको ट्रफी लिइदिनु हुनका लागि रेफ्री सङ्घका अध्यक्ष आदरणीय सर वीरेन्द्र पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस शिवपुरी क्लबद्वारा आयोजित राष्ट्रिय स्तरको खुल्ला नकआउट प्रथम राप्ती भेटरान्स कप 2077 को यस समापन समारोह चल्दै गर्दा हामीले विभिन्न विधाका उपाधिहरू बाँडिरहेका छौँ। यस प्रतियोगिता चल्दै गर्दा प्रतियोगिताको उत्कृष्ट खेलाडी जो भवानी मण्डल भेटरान्सका जर्सी नम्बर 11 का शुक्र तामाङज्यूलाई उत्कृष्ट खेलाडीको विधाको उपाधि ग्रहण गर्नलाई म अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट खेलाडी भवानी मण्डल भेटरान्स जर्सी नम्बर 11 का शुक्र तामाङ, कृपया तपाईँ कहाँ हुनुहुन्छ आफ्नो उपाधि ग्रहणको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको सम्मानको लागि सबैले तालीले सम्मान दिनुहोला। यसै गरी हामीलाई यस कार्यक्रममा विशेष सहयोग गर्दै आउनुभएका इलाका प्रहरी कार्यालय भण्डारा, जसका प्रमुख राजीव गिरी सर हुनुहुन्छ, उहाँलाई मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस् राजीव गिरीज्यूले मायाको चिनो पाउनुभयो।
यसै गरी चितवन जिल्ला फुटबल सङ्घका अध्यक्ष श्री श्रीकृष्ण कार्कीज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। उहाँको प्रतिनिधिको रूपमा यस मायाको चिनो ग्रहण गर्नुहुन म फिफा रेफ्री वीरेन्द्र पाण्डे सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस प्रतियोगिताको सहप्रायोजकको रूपमा रहनुभएको राप्ती नगरपालिका कार्यालयलाई पनि हामी मायाको चिनो हस्तान्तरण गर्नको लागि प्रमुखलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले यो वितरण गर्दै गर्दा हामीलाई यस सिस्टममा अगाडि पछाडि भन्नुपर्ने कुरामा भएको तलमाथिमा पुनः क्षमायाचना गर्दै आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि राप्ती नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ तपाईँलाई अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मैले यो अगाडि जुन आयो त्यही वाचन गरिरहेको छु, यसमा क्रम मिलिरहेको छैन। यसै गरी वडा नम्बर 1 का अध्यक्ष अथवा प्रतिनिधि को हुन्छ तपाईँलाई पनि म मञ्चमा मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा नम्बर 2 का अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ तपाईँलाई पनि मायाको चिनो ग्रहणको लागि म हार्दिक निमन्त्रणा गर्दछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ तपाईँलाई पनि म हार्दिक निमन्त्रणा गर्दछु। यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ तपाईँलाई पनि मायाको चिनो ग्रहणको लागि म हार्दिक निमन्त्रणा गर्दछु। यसै गरी राप्ती नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जल्लु महतो थारूज्यूलाई मायाको चिनो ग्रहणको लागि म अगाडि आइदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कणेलज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती नगरपालिका नम्बर 7 का वडा अध्यक्ष एवं प्रतिनिधि को हुनुहुन्छ तपाईँलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ तपाईँलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ तपाईँलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै बीचमा हाम्रो औपचारिक समापन समारोह कार्यक्रम चल्दै गर्दा हामीले विभिन्न हाम्रो कार्यक्रममा सहयोग गर्नुहुने सहयोगी दाताहरू लगायत स्वयंसेवक साथीहरूलाई पनि विभिन्न नेपाल रेडक्रस सोसाइटी उपशाखा भण्डाराको मायाको चिनो ग्रहण गरिदिनुको लागि म निर्मल उप्रेतीलाई अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै क्रममा हामी यो औपचारिक समापन कार्यक्रमलाई निरन्तर रूपमा अगाडि लाने नै छौँ। हामीले व्यस्त समयको बावजुद हाम्रो प्रमुख अतिथिलाई बिदा गर्नुपर्ने भएको छ। प्रमुख अतिथिज्यू जानुभए पनि हाम्रो कार्यक्रम निरन्तर रहने कुरा जानकारी गराउँदै उहाँलाई जोरदार तालीसहित बिदा गरिदिनु सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा थप पुरस्कार वितरणको लागि यसै राप्ती नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष शमशेर लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा सम्पूर्ण अतिथिज्यूहरूले पनि यस कार्यमा सहयोग पुर्याइदिनु होला। यसै गरी इनर्जेटिक ग्रुप अफ कम्पनी प्रालीलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आउन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री चितवन हिलटप रिसोर्टलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जेएमटी गाइजलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रेमनगर युवा समाजलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हर्दी युवा समाज जसका अध्यक्ष शम्भु विक हुनुहुन्छ उहाँलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
डबल पऱ्यो होला।
यसै गरी काशीरूपा आधारभूत विद्यालयका प्रमुख ज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कसको यो? यसै गरी मास्के ग्रोसरीका प्रोपाइटर ज्ञानु मास्केज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मनकामना युवा समाजका अध्यक्षज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लक्ष्मीनारायण युवा समाज अध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ तपाईँलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी टिम कन्सल्ट जसका प्रमुख श्री विनोद कुमार सेनाई हुनुहुन्छ, उहाँले हाम्रो विनोद कुमार सरी यहाँ मिस्टेक भएर चाहिँ हामी सच्याएर दिनेछौँ उहाँलाई। विनोद कुमार सुवेदी हुनुपर्ने ठाउँमा सेनाई भएछ, हामी क्षमा प्रार्थी छौँ। उहाँलाई पनि मायाको चिनो ग्रहणको लागि हामी विनोद कुमार सुवेदीको तर्फबाट मायाको चिनो ग्रहण गर्नको लागि म नम्राज खरेललाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिवपुरी क्लबका पूर्व अध्यक्ष श्री पूर्ण प्रसाद पाठकज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिवपुरी क्लबको पूर्व अध्यक्ष विनोद कुमार सेनाईज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिवपुरी क्लबको पूर्व अध्यक्ष श्री भरत डल्लाकोटीज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भरत डल्लाकोटी पूर्व अध्यक्ष, तपाईँ मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु होला। यसै गरी हाम्रो यस प्रतियोगितामा निरन्तर रूपमा खटेर विशेष सहयोग गर्नुभएका आदरणीय गुरु श्री चिरञ्जीवी सिलवालज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई साउन्ड सिस्टम सौजन्यदेखि नियमित रूपमा गेम व्यवस्थापनमा विशेष भूमिका खेल्नु भएको छ। यसै गरी हाम्रो यस प्रतियोगितामा विशेष सहयोग गर्नुभएका आदरणीय श्री सन्तोष भक्त पोखरेलज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै प्रतियोगितामा विशेष सहयोग गर्नुभएका श्री राजेन्द्र प्रसाद डल्लाकोटीज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी
7:20।
यसै गरी हाम्रो यस प्रतियोगितामा विशेष सहयोग गर्नुभएका जो नेपाल रेड क्रस सोसाइटी उपशाखा भण्डारा मार्फत खटिनु भएको थियो श्री सन्दीप थपलियालाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई विशेष रूपमा आर्थिक सहयोग गर्नुभएका नगद रूप 25,000 सहयोग गर्नुभएको थियो विदुर पाण्डेज्यूलाई पनि, विदुर पाण्डे वा उहाँको प्रतिनिधि को हुनुहुन्छ उहाँलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस प्रतियोगितामा विशेष सहयोग गर्नुहुने श्री चक्र पुन्ज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री सोमनाथ चौधरीज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो शिवपुरी क्लब कार्य समिति सदस्य श्री विष्णुमाया पाण्डेज्यूलाई पनि मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री पेरिसा धरेलज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री रुबिना सेनाज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री भीम पाण्डेज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री हरिप्रसाद बर्तौलाज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी श्री दुर्गाबहादुर साङतानज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा हामीले मायाको चिनो प्रशंसा पत्र वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसै क्रममा हाम्रो यस प्रतियोगितामा नियमित खेलमा सहभागी भए कमेन्ट्री गर्ने हामीलाई विशेष भूमिका खेलेर सहयोग गर्नुभएका यसै राप्ती नगरपालिका नम्बर 4 निवासी भाइ सङ्कल्प सेनालाई हामी आयोजक कमिटी तर्फबाट विशेष धन्यवाद दिँदै आफ्नो प्रशंसा पत्र ग्रहणको लागि अगाडि निमन्त्रणा गर्न चाहन्छौँ र यो प्रदान गरिदिनको लागि म ओलासज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस प्रतियोगितामा प्रचार प्रसारको संयोजकको भूमिका निर्वाह गर्नुभएका श्री अमिर बत्राज्यूलाई पनि म प्रशंसा पत्र ग्रहणको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी अतिथि सत्कार संयोजकको जिम्मेवारी लिनुभएका श्री रुकु रिमल अधिकारीज्यूलाई पनि प्रशंसा पत्र ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस प्रतियोगिता सफल बनाउनका लागि महत्त्वपूर्ण भूमिका आर्थिक पाटोको रहन्छ। यसै आर्थिक संयोजकको रूपमा काम गर्नुभएका श्री नेत्र कुमार सेनाई सन्तोषज्यूलाई पनि म प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्राथमिक उपचार संयोजकको भूमिका निर्वाह गर्नुभएका श्री चुडामणि खरेलज्यूलाई पनि म प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यता राख, यता राख, यो पछि गर्नु, यता राख। यसै गरी म सम्पूर्णको नाम लिने क्रममा मैले अघि नै भनिसकेँ, हाम्रो व्यस्त समयले गर्दाखेरि हामीले प्रशंसा पत्र दिने क्रममा पनि तलमाथि केही परेकोमा म पुनः क्षमा प्रार्थी छु। हाम्रो प्रचार प्रसार संयोजक अमिर बत्राज्यूलाई म प्रशंसा पत्र ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यसै गरी संयोजक ल्याउनु पहिला यार, त्यो होइन क्या, फेरि यहाँ भनेको। यसै गरी सुरक्षा संयोजक श्री निरज भेटवालज्यूलाई पनि प्रशंसा पत्र ग्रहणको लागि अगाडि आउन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी टिम व्यवस्थापन संयोजक श्री बाबुराम चौधरीज्यूलाई पनि म आफ्नो प्रशंसा पत्र ग्रहणको लागि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टिम व्यवस्थापन संयोजक बाबुराम चौधरीज्यू, टिम व्यवस्थापन संयोजक बाबुराम चौधरीज्यूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। यसै गरी टिम व्यवस्थापन सह संयोजक श्री राजकुमार रोमाज्यूलाई पनि म प्रशंसा पत्र ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। टिम व्यवस्थापन सह संयोजक राजकुमार रोमाज्यू। यसै गरी हाम्रो यो प्रतियोगितामा स्वयंसेवक संयोजकको भूमिकामा रही हामीलाई यस प्रतियोगिता सफल बनाउन जिम्मेवारी वहन गर्नुभएका श्री प्रवेश सेनाईज्यूलाई पनि प्रशंसा पत्र ग्रहणको लागि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। स्वयंसेवक संयोजक प्रवेश सेनाई। यसै गरी मञ्च व्यवस्थापन संयोजक श्री सर्वेश्वर थपलियाज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गरिदिन अगाडि आउन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वयंसेवक सहसंयोजक श्री मेन्सिस भेटललाई पनि म प्रशंसा पत्र ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस प्रतियोगितामा स्वयंसेवकको भूमिकाको रूपमा काम गर्नुभएका श्री सुशील विकज्यूलाई पनि म प्रशंसा पत्र ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सुशील विक। यसै गरी स्वयंसेवकको भूमिकामा निर्वाह गर्नुभएका श्री टिका प्रसाद पुरासेनीज्यूलाई पनि म आफ्नो प्रशंसा पत्र ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वयंसेवकको भूमिका निर्वाह गर्नुभएका श्री विकास विकज्यूलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वयंसेवककै भूमिका निर्वाह गर्नुभएका श्री आदेश विकज्यूलाई पनि म अगाडि आई प्रशंसा पत्र ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कोही आदेश
होइन, त्यो पनि लिन त पर्यो नि त नि। नम्रता, यो भनिदिनु न तपाईँले।
यसै गरी यस प्रतियोगितामा सचिवालय प्रमुखको जिम्मेवारीमा रही भूमिका गरेकोमा मलाई पनि संयोजकज्यूले सम्मान स्वरूप प्रशंसा पत्र दिनुभएको रहेछ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म आफै ग्रहण गर्न चाहन्छु। मैले पूर्ण आयोजक कमिटी तर्फबाट भनिरहेको छु, हामीले समापन समारोह निकै नै छोटो समयमा समापन गर्दै गर्दा हामीले अगाडि जुन जुन उपाधिहरू आए, जुन जुन प्रशंसा पत्रहरू आए त्यही अनुसार नाम लिँदै गयौँ। यसमा केही क्रमबद्धतामा तलमाथि हामीले पहिला सम्झनु पर्ने चिजहरू तलमाथि परेकोमा म पुनः क्षमा याचना गर्दै यस कार्यक्रमलाई सफल बनाउन विशेष भूमिका खेल्नुभएका मिडियाकर्मीहरू, जसलाई हामीलाई विशेष आभार प्रकट गर्नुपर्छ, उहाँहरूलाई हामीले सुरुमै सम्झाउनु पर्ने थियो। तपाईँहरू यस कार्यक्रम खिच्दै गर्दा तपाईँहरू अगाडि आइरहँदाखेरि हाम्रो प्रचार प्रसारमा हामीलाई समस्या आउनु भएकोले तपाईँहरूलाई केही ढिला गरी हामीले अन्त्यमा सम्झेका छौँ। यसको लागि आयोजक कमिटी क्षमाप्रार्थी पनि छ। यसै क्रममा हाम्रो यस प्रतियोगितामा प्रचार प्रसारलाई विशेष रूपमा सहयोग गर्नुभएका मिडियाका सम्पूर्ण साथीहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। न्युज टाइम्सका रमेश पाण्डेज्यूलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई खादा र अबिर सहित नगदबाट सम्मान गरिदिनको लागि म वडाध्यक्ष लगायत यस सभाका अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो राप्ती एफएम विशाल आलेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। यसै गरी सजिलो पार्टी.कमका सुरज बराकोटीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। सजिलो पार्टी.कम सुरज बराकोटी। यसै गरी बुलबुल खबरका ज्ञानेन्द्र तामाङज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। यसै गरी राप्ती एफएमका गोपाल विकज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। यसै गरी टिभी टुडेका दिलीप भेलाकोटीज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरूले हाम्रो प्रतियोगितामा खेल्नुभएको प्रचार प्रसारलाई खेल्नुभएको भूमिकाको लागि हामी सदा तपाईँहरूलाई रेडी रहनेछौँ। तपाईँहरूलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
त्यस्तो हेर्नु हुँदैन।
राप्ती एफएम प्रतिनिधि को हुनुहुन्छ? तपाईँ सम्पूर्ण यस समापन समारोहमा आउनुभएका तपाईँ सम्पूर्णलाई विशेष सहयोग गर्दै आउनुभएका बहिनीहरू कमला नेउपाने र दिपा पाण्डेलाई पनि म उहाँहरूलाई खादा र टिकाबाट सम्मान गरिदिनको लागि कार्यक्रमका सभाध्यक्ष एवं वडाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बहिनीहरूले यस प्रतियोगितामा नियमित रूपमा हामीलाई विशेष रूपमा सहयोग गर्दै आउनुभएको छ। हामीले छुट भएका प्रशंसा पत्रहरू पुनः तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। यसै गरी शिखर बस्ती खानेपानी खका अध्यक्ष चन्द्रबहादुर लामाज्यूलाई पनि टिका र खादाबाट सम्मान गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रबहादुर लामाज्यू शिखर बस्ती खानेपानी खका अध्यक्ष हुनुहुन्छ। सुभाष सिलवाललाई कार्यक्रम समापन भएको घोषणा गरिदिन अनुरोध गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ जयराम बास्कोटा। यस प्रथम राप्ती भेटरान्स कप फुटबल प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण टिम लगायत कार्यक्रमको सुरुमा त यस कार्यक्रमका अब अतिथिहरू सबै जानुभयो, सबै आफ्नो समय बावजुद तसर्थ सम्बोधन यथावत राखी यो कार्यक्रम सफल बनाउनको निमित्त आफ्नो तह तब्काबाट सम्पूर्ण सहयोग गर्ने सहयोगदाता, खेलमा सहभागी हुने टिम लगायत सम्पूर्ण पत्रकार साथीहरू लगायत यो कार्यक्रम सफल बनाउनको निमित्त आफूले यथाशक्य आफूले सहयोगबाट यो सफल भएको छ र सहयोग गरिनुहुने सम्पूर्ण सहयोगदाताहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै किसिमका खेलकुदहरू यस क्लबबाट चाहिँ आयोजना हुने प्रतिबद्धता जाहेर गर्दै यो म धेरै लामो नबोली यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।
मलाई 6 महिनादेखिबाट के प्रब्लम परिरहेछ थाहा छ? कहाँ एक्सिडेन्ट भएर कहाँ के घटना, राजनीतिक घटना भएको छ केही थाहा पाउँदैन।
हस्त धन्यवाद।